ओम नमः शिवाय, हर हर महादेव। भगवान शंकरजीको कृपाले सबैजना स्वस्थ व्यस्त र आनन्दित रहनुहोला, यही नै कामना गर्दै माघको महिना अथवा सूर्यनारायणको उत्तर गति भएसँगै र दक्षिण गोलमा घुमेसँगै वृष राशि भएका व्यक्तिहरूलाई कस्ता प्रकारका चमत्कारिक राजयोग अथवा तीन तीन ग्रहहरू पनि राशि परिवर्तन गर्दैछन्, जसले तपाईको जीवनहरूमा सफलताको उछाल छाउँदैछ या असफलताको उछाल छाउँदैछ त मित्रवर्गहरू। किनकि अब राशिफल र गोचर फल दुईटा फरक बाटो रहने गर्दछन्। राशिफल भनेको कुनै पनि व्यक्ति अथवा समय निर्धारण गरेर निकालिने गर्दछ भने राशिफल भनेको जुन गोचर फल भनेको कुनै पनि ग्रहले राशि परिवर्तन गरेर अर्को राशिमा परिवर्तन अथवा अर्को राशिमा प्रवेश गरे पश्चात भने तिनीहरूमा कुन भावमा परिभ्रमण गरेर कस्ता प्रकारका फलहरूको निर्माण गर्दछन्, यिनीहरूमा विशेष फरक रहने गर्दछ। त्यसै कारणले गर्दा मैले तपाईलाई मासिक राशिफल सँगसँगै सूर्यको गोचर फल बताउन जाँदैछु। सूर्य भनेका हाम्रो जीवनहरूमा जुन यो जलचर अथवा स्थलचर जो जति रहेका छन्, पंक्षी कीट पतंगदेखि लिएर सबैको एउटा विश्वासिलो आत्माको रूपमा पनि सूर्यनारायणलाई लिने गर्दछ। जसको आत्मबल कमजोर हुने गर्दछ भने ऊ हर क्षेत्रहरूमा ऊ सफल बन्न सक्दैन। उसमा धेरै कला छ, उसमा धेरै विद्या छ, उसले धेरै शास्त्रहरूको अध्ययन गरेको छ, तर ऊ भित्र भएको ज्ञान कसैलाई थाहा हुँदैन। जब कुनै व्यक्तिलाई सुनाउँदछ, कुनै पब्लिकको अगाडि गएर बोल्न सक्ने एउटा शक्ति पनि हामीलाई जब आत्मबल प्राप्ति हुने गर्दछ तब मात्रै हामीलाई प्राप्ति हुने गर्दछ। हो मित्रवर्गहरू, त्यस्तै गरेर वृष राशिलाई एउटा निडर राशि, कोमल स्वभाव भएको राशि, मृदुभाषी राशि, एउटा साहित्यिक राशिको रूपमा पनि लिने गर्दछ। अब उनीहरूको साहित्यिक यात्राहरू कस्तो रहनेछ त? तपाईँ एउटा विद्यार्थी वर्गको व्यक्ति रहनुहुने गर्दछ, तपाईँको विद्या कस्तो रहने गर्दछ? शिक्षण पेशा गरिरहेको व्यक्तिहरूलाई त्यो पेशा कस्तो रहनेछ, लाभप्रदायक रहनेछ अथवा चुनौतीको सामना गर्नुपर्नेछ? तपाईँ एउटा राजनेता गरिरहनु भएको अथवा एउटा राजनीतिज्ञ व्यक्ति हुनुहुन्छ, तपाईँको राजनीतिक क्षेत्र कस्तो रहने गर्दछ? कहीँ ठाउँहरूमा चुनावहरू भइरहेका छन्, तपाईँको नतिजा कस्तो रहने गर्दछ? हामीले धेरै ठाउँहरूमा लगानी गरेका छौँ, चाहे सेयर मार्केट हुन सक्छ, चाहे कुनै व्यक्तिहरूसँग पार्टनरसिपसँग हामीले आफ्नो लगानी लगाइरहेका छौँ, त्यो लगानीको प्रतिफल के कस्तो रहने गर्दछ त? यिनै विषयहरूमा सुरुदेखि अन्तिमसम्म बताउँदै जानेछु। वृष राशि भएका व्यक्तिहरूले त यो भिडियोलाई स्किप गर्दै नगर्नुहोला, किनकि अन्तिमसम्म हेरेर मात्रै तपाईँले यदि प्रतिक्रिया दिनुभयो अथवा अन्तिमसम्म हेरेर जानुभयो र त्यसमा भनिएका कुराहरू के कस्ता रहेका छन्, के कस्ता सुधारात्मक कुराहरू रहेका छन्, तिनीहरूलाई सुधार्दै यदि तपाईँले जानुभयो भने तपाईँको जीवन अथवा परिवर्तन पनि बन्ने गर्दछ। किनकि जब एउटा जीवन परिवर्तन हुन खोज्दछ भने एउटा शब्दको जब भावसम्म डुबुल्की लगाउँदछ भने त्यही शब्दको अनुसरण गरेर पनि उसले आफ्नो जीवनलाई परिवर्तन गर्दछ। जस्तै उदाहरणको लागि वाल्मीकिलाई लिने गर्ने सक्दछौँ, जसले एउटा उल्टा राम उल्टा नाम जपत भनेर भनिएको छ। मरा शब्द जुन नारदजीले दिनुभएको थियो भने त्यो मरा शब्दलाई उनले बार बार रिपिट गर्दा गर्दै राम शब्दको उच्चारण भएर राम भगवान अथवा मर्यादा पुरुषोत्तम रामजीको कृपा भएर उनले ठुलो जुन वाल्मीकि रामायणलाई पनि लेख्न सकेका थिए। त्यसै कारणले गर्दा सबै भनिएका शब्दहरूको एउटा मर्म रहने गर्दछ, सबैको एउटा भाव रहने गर्दछ। त्यसै कारणले गर्दा तपाईँले पनि यो भाव भनेका कुराहरू अवश्यमेव आकलन अनि अवलम्बन अवश्यमेव गर्नुहोला। र म त्योभन्दा पहिले वृष राशि विशेष प्रस्तुति भन्नुभन्दा पहिले म तपाईँलाई ग्रह गोचरीय स्थितिलाई पनि बताउन चाहन्छु। म जुन सूर्यनारायण भने यो महिनाभरि मकर राशिमा रहनेछन्, चन्द्रमा भने कर्कट राशि संक्रान्तिकालीन रहनेछन् भने पश्चात अन्य समयहरूमा भने अन्य अन्य राशिहरूमा परिभ्रमण गर्नेछन्। मंगल ग्रह भने कर्कट राशिमा माघको 10 गतेसम्म रहनेछन् भने पश्चात भने मिथुन राशिमा जुन वक्र गति चलिरहेको छ। जुन बुध ग्रह रहेका छन् माघको 9 गतेसम्म धनु राशिमा रहनेछन् भने 10 गते पश्चात भने मकर राशिमा रहनेछन्। जुन बृहस्पति ग्रह वृष राशिमा रहनेछन्। जुन शुक्र ग्रह रहेका छन् माघको 17 गतेसम्म कुम्भ राशिमा र पश्चात भने मीन राशिमा रहनेछन् भने जुन शनि ग्रह रहेका छन् कुम्भ राशिमा अवगत भएको कुरा हो। र राहु ग्रह जुन रहेका छन् मीन राशिमा र केतु ग्रह भने जुन कन्या राशिमा रहेका छन्। यो खगोलीय दृष्टिकोण अथवा खगोलहरूमा कुन ग्रह कुन कुन राशिहरूमा रहेका छन् यो त जानकारी थियो। अब म विशेष गरेर वृष राशितिर नै अगाडि बढ्दैछु। जुन वृष राशि भएका व्यक्तिहरूको लागि पनि अत्यन्त राम्रो शुभ फल प्राप्तिका योगहरू बनिरहेको छ, जसलाई एउटा जुन भाग्य भावमा गएर सूर्यनारायण बस्नु भने भाग्य अवश्यमेव चम्किनेछ। चाहे चाँडो होस् चाहे ढिलो होस्, महिनाको पूर्वार्धमा होस् चाहे उत्तरार्धमा होस्, तपाईँले हरेक क्षेत्रमा गरिएको लगानी, हरेक क्षेत्रमा गरिएको आफ्नो प्रयास पनि तपाईँको फलीभूत र सफलताको बाटो पनि अवश्यमेव चुमिरहनेछ।
धेरै समयपछि रहेको अथवा अनुहारमा भएको निन्याउरोपन भने हटेर जाने योगको निर्माण बनिरहेको छ। किनकि सूर्यनारायण जसको भाग्यभावमा गोचर गर्दछन्, भाग्यभावमा दृष्टि गर्दछन् भने उसका हर मनोकामनालाई परिपूर्णता प्राप्ति गर्ने गर्दछन्। र दोस्रो बलशाली कुरा के रहेको छ भने लग्न भावमा बृहस्पति ग्रह गएर बसेका छन्। बृहस्पतिको नवम दृष्टि सूर्यमा दृष्टि भएको कारणले गर्दा यसले एउटा सम्मानित राजयोगको निर्माण पनि गर्दछ। एउटा समाजमा एउटा प्रतिष्ठित व्यक्ति भइरहने, मुख्य व्यक्ति भइरहने, एउटा जुन समाजमा भएका गाउँमा भएका सम्पूर्ण व्यक्तिहरूलाई लिडर गर्न सक्ने एउटा सामर्थ्य भएको एउटा व्यक्तिको रूपमा पनि तपाईँ माघको महिनामा परिचित रहनुहुने गर्दछ। अथवा तपाईँ एउटा जुन धार्मिक व्यक्तित्व हुनुहुन्थ्यो, धर्मको प्रचार गरिरहनु भएको थियो, धर्मले हरेक कुराहरूलाई जोडेर अगाडि बढ्न सिकाउँछ भन्ने एउटा पाठ सिकाउँदै जानुभएको थियो। अब तिनै ठाउँहरूबाट तपाईँ एउटा पब्लिकको एउटा नजरमा अथवा पब्लिकको विचारमा तपाईँ एउटा सच्चा एउटा जुन एउटा ज्ञान बाँड्ने, एउटा ज्ञान बाँडे पुण्य मिल्छ भन्ने एउटा योद्धाको रूपमा पनि परिचित हुनुहुन्छ भन्ने योगको पनि निर्माण गरिरहेको छ। जसले एउटा धार्मिक कार्यहरू गर्दै जान्छ, धर्मलाई अगाडि बढाउँदै जान्छ भने उसको जीवन त अवश्यमेव सफल बन्दछ। किनकि धर्मले हामीलाई धारण गर्न सिकाउँछ, धर्मले हामीलाई नम्र बन्न सिकाउँछ, धर्मले हामीलाई सम्मान सिकाउँदछ, सबैलाई एउटा सूत्रमा बाँध्न भने हामीलाई धर्मले सिकाइएको छ। त्यसै कारणले गर्दा धर्मप्रति एकदम मनहरू लागिरहने, धार्मिक कार्यहरूमा सरिक रहने, धार्मिक कार्यहरूमा एउटा आफ्नो हातद्वारा आफ्नो जो जति सकिन्छ आफ्नो पुरुषार्थद्वारा सहयोगहरू गर्न सक्ने स्थिति पनि विशेष गरेर वृष राशि भएका व्यक्तिहरूलाई विशेष गरेर यो माघको महिनामा रहिरहेको छ। र साथसाथै पराक्रम भावमा चन्द्रमा र मंगलको युति, जसलाई जुन व्यक्तिको जन्म कुण्डलीमा चन्द्रमा र मंगलको युति जुन भावसँग भए तापनि उसको घरमा कहिल्यै पनि लक्ष्मी विमुख हुनुहुँदैन। भन्नुपर्दा कहिले पनि आर्थिक सङ्कटहरू आउँदैन अथवा धनको कारणले गर्दा कुनै पनि कार्यहरू रोकिँदैनन् मित्रवर्गहरू। त्यसै कारणले गर्दा वृष राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त सफल राजयोगको निर्माण बनिरहेको छ, जसलाई पराक्रम भावमा चन्द्रमा आएर बस्नु, जसले शीतलता प्रदान गर्दछ, भएका रिस, रोग, राग, क्रोधहरूलाई पनि विशेष गरेर नासिएर जाने योगको निर्माण पनि अत्यन्त बनिरहेको छ। कालपुरुषको दोस्रो यानि भावुक अनि शक्तिशाली राशि वृष राशि भएका व्यक्तिहरूलाई। र साथसाथै पाँचौं भावमा केतु ग्रह गएर बसेको छ। अलिकति तपाईँको पढाइ लेखाइ क्षेत्र भने अलिकति कमजोर बन्ने स्थिति पनि विशेष गरेर बनिरहेको छ, किनकि पाँचौं भावमा केतु ग्रह आएर बस्नु र तपाईँको जुन पेटहरूसँग सम्बन्धित र पाँचौं कालपुरुषको पाँचौं भाव विद्यासँग सम्बन्धित अलिकति केही कमीपन भने अवश्यमेव तपाईँको रहनेछ, किनकि तपाईँको जुन व्यक्तित्व विचार शक्ति भावमा गएर जब केतु ग्रह आएर बस्दछ भने तपाईले अलिकति केही बाधा अडचन पनि रहने गर्दछ। र यदि तपाईको जन्म कुण्डलीमा केतु ग्रह बलवान गएर बसेका छन्, बलवान ग्रहसँग सौम्य ग्रहसँगको युति सम्बन्धहरू बनाएर बसेका छन् भने तपाईले वाक सिद्धिहरू, सन्तान सुखहरू, विद्या सुखहरू भने अवश्यमेव माघको महिनामा प्राप्त हुनेछ मित्रवर्गहरू। र साथसाथै छैठौं, सातौं र आठौं भावमा गएर बुध ग्रह गएर बसे अलिकति तपाईको चर्म, चक्षु, छालाहरूसँग सम्बन्धित केही समस्या ननिम्तिएला पनि भनेर भन्न सकिँदैन। र तपाईको हातबाट गुमेको धन पनि तपाईले प्राप्ति हुने योग बनिरहेको छ, किनकि आठौं भावमा गएर जब बुध ग्रहको युति सम्बन्धहरू बन्दछ भने तपाईलाई अवश्यमेव नै अचानक धनका मार्गहरू अचानक तपाईलाई लाभ प्राप्ति हुने गर्दछ। शारीरिक कष्टहरूबाट निवृत्ति प्राप्ति हुने योगको पनि निर्माण बन्दैछ। र दिदीबहिनीहरूको सम्बन्ध सामिप्यता पनि विशेष गरेर मिल्दै जाने योगको निर्माण पनि बनिरहेको छ। र नवम भावमा बसेका सूर्यले तपाईलाई भाग्य चम्काउने योग बनिरहेका छन्। जब सूर्यको तेज तपाईलाई थाहा भएकै कुरा हो, सबै जो जति रहेका छन् सबै सूर्यको तेजको कारणले गर्दा उनीहरूमा एउटा शरीक अथवा बलिया रहने गर्दछन्, जसमा सूर्यको प्रतिनिधित्व रहने गर्दछ। जसरी तपाईले सालको वृक्ष देख्नु भएको हुने गर्दछ, कति कडा रहने गर्दछ, हो यस्तै मनोबल र आत्मबलहरू पनि बढाएर जानेछन् र देश देशान्तरका यात्राहरू पनि भइरहनेछन्। र विदेशमा भएका व्यक्तिहरूलाई पनि आफ्नो भाग्य चम्किने, आफ्नो कार्यक्षेत्र आफूले गरिरहेको कार्यहरूले पनि एउटा प्रशंसनीय स्थानहरू पाउने र सबै व्यक्तिहरूबाट एउटा हौसला स्वरूप तपाईले एउटा के ठाउँहरूमा पुरस्कृत हुने योगको पनि निर्माण भने माघको महिनामा बनिरहेको छ वृष राशि भएका व्यक्तिहरूलाई। र साथसाथै जुन दशम भावमा शनि ग्रह र शुक्र ग्रहको युति, कर्म क्षेत्रमा विशेष गरेर ध्यान दिनुहोला। र शुक्र ग्रह बसेका छन्, विशेष गरेर भोग विलासितामा तपाईको मन जान सक्दछ। अलिकति स्त्रीप्रति धेरै आकर्षित रहने मन पनि तपाईको हुन सक्दछ, किनकि तपाईको कर्म स्थानमा शुक्र ग्रह, जहाँ शुक्र बसो त्यही जलाइदिन्छ भनेर भनिएको छ र जहाँ शनि बसो त्यो क्षेत्रलाई अथवा त्यो भावलाई मन्द गराइदिने गर्दछ। हो तपाईको कर्म क्षेत्रमा पनि आएर शनि ग्रह गएर आएर बसे, जसले गर्दा तपाईको इज्जत अनि मान र तपाईले आर्जन गरेको सम्पत्ति नै नष्ट हुँदैन त भन्ने कुराहरूको पनि विशेष गरेर ख्याल अनि सवाल उठ्न सक्दछ। त्यसै कारणले गर्दा तपाईले जुन यो कुरालाई विशेष गरेर ध्यान दिनुहोला, किनकि शुक्र ग्रह भनेका रोगी, भोगी अनि शोकी ग्रहको रूपमा पनि लिने गर्दछ भने शनि ग्रहलाई एउटा मन्दगामी र एउटा व्यक्तिले गरेको जस्तो कर्म गरेको छ त्यस्तै फल प्राप्ति गर्ने जुन ग्रहको रूपमा पनि लिने गर्दछ। त्यसैले तपाईको कर्म स्थानमा गएर शनि ग्रह र साथसाथै शुक्र ग्रहको युति जसले गर्दा तपाईलाई धेरै उन्नति र नाफा पनि लिन सक्दछ, दिन सक्दछ, तर तपाईमा भएको नाफा सम्पत्तिलाई पनि नाश पनि गराउन सक्दछ। त्यसै कारणले गर्दा त्यो तपाईको व्यक्तित्व, त्यो तपाईको विचार शक्तिहरूमा नै निहित रहने गर्दछ। त्यसै कारणले गर्दा विशेष विशेष ध्यान दिनुहोला। वृष राशि भएका व्यक्तिहरूले स्त्रीबाट दुई कोस नै टाढा बस्नु नै अत्यन्त राम्रो रहनेछ भने जुन आय भावमा गएर राहु ग्रह गएर बसेका छन्, जुन दाजुभाइ अथवा भाइसँगको सम्बन्ध राम्रो भए तापनि दाजुलाई भने त्यति माया ममता दिन नसकिएला जस्तो स्थिति बनिरहेको छ। किनकि आय भावमा गएर राहु बस्नु, केही सम्पत्तिहरू नासिनु, आफ्नो देशलाई छोडेर, आफ्नो गृहलाई त्यागेर, आफ्नो राष्ट्रलाई र आफ्नो मातालाई छोडेर बाहिर गएका व्यक्तिहरूले अवश्यमेव केही आर्थिक संकट, आर्थिक चुनौतीहरू, धनहरू नासिने योगहरूको पनि निर्माण नबन्ला पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू। त्यसै कारणले गर्दा तपाईको शिक्षा क्षेत्र, विशेष गरेर सरकारी जागिरका क्षेत्रहरू, भाग्य क्षेत्रहरू एकदम बलियो हुँदा हुँदै पनि अर्थनाशको स्थिति भने तपाईलाई नरहला पनि भनेर भन्न सकिँदैन। केही रूपमा तपाईको आर्थिक अथवा अर्थ सम्पत्तिहरू पनि केही नासिने योग भने अवश्यमेव बनिरहेको छ मित्रहरू। त्यसै कारणले गर्दा कुनै पनि ठाउँहरूमा आफ्नो विचार दिँदाखेरि, कुनै पनि ठाउँमा आफूले लगानी गर्दाखेरि धेरै सोचेर विचारेर मात्रै गर्नुहोस्, नत्र भने तपाईको पैसा, तपाईको लगानी, तपाईको समय भने खेर जाने योगको निर्माण बनिरहेको छ मित्रवर्गहरू। भन्दै आजको यो ज्योतिषी प्रस्तुतिबाट म तपाईको।